सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, तर आज एउटा रोचक तथ्यबाट सुरु गरौँ है त।
हजुर, पक्कै पनि। मानिसको मृगौला नि करिब 90% बिग्रिसक्दा पनि कुनै दुखाइ महसुस नहुन सक्छ।
90%।
सुन्दा पत्याउनै गाह्रो पर्छ नि, यो चिकित्सा विज्ञानकै एउटा ठूलो विडम्बना हो।
हो नि। सामान्यतया हामी के सोच्छौँ भने शरीरमा कुनै ठूलो समस्या छ भने त्यसले ठूलै संकेत दिन्छ, जस्तै हड्डी भाँचिँदा असह्य दुख्छ।
एकदम। औँलामा सानो चोट लाग्दा त रगत आउँछ, पोल्छ अनि हामी तुरन्तै सतर्क हुन्छौँ।
तर शरीरको सबैभन्दा महत्त्वपूर्ण फिल्टर, जसले हाम्रो रगत सफा गर्छ, त्यो पूर्ण रूपमा ध्वस्त हुँदै गर्दा पनि शरीर एकदम शान्त रहन सक्छ।
खासमा मृगौलाको हकमा यसले धेरै लामो समयसम्म आफ्नो कमजोरी लुकाउने प्रयास गर्छ।
आजको यस गहिरो अध्ययन र छलफलमा हामी यही डरलाग्दो मौनतालाई तोड्ने प्रयास गर्दैछौँ। नर्स अनु न्यौपानेसँगको अन्तर्वार्ता र हाम्रा अन्य स्रोतहरूलाई केलाउँदा एउटा स्पष्ट चित्र अगाडि आएको छ। त्यो चित्र के हो भने मृगौला रोग सुरुवातमा पूर्ण रूपमा, भनौँ न, चुपचाप रहन्छ।
अनि यही कुरालाई आज हामी अलि खोतलेर हेर्दैछौँ, हाम्रो शरीरले कसरी मौन रूपमा ठूलो खतराको संकेत दिइरहेको हुन्छ भनेर।
किनकि हाम्रो शरीर यति धेरै कम्पेन्सेट गर्न खप्पिस हुन्छ कि एउटा मृगौलाले काम गर्न छाड्दै गर्दा अर्कोले ओभरटाइम काम गरेर भए पनि शरीरलाई सामान्य राख्ने कोसिस गर्छ।
ए, भनेपछि भित्रभित्रै ठूलो क्षति भइरहँदा पनि बाहिरबाट हेर्दा सबै कुरा सामान्य जस्तै लाग्छ।
ठ्याक्कै। तर मौनताको अर्थ कुनै समस्या छैन भन्ने पक्कै होइन नि।
त्यही भएर त यो यति धेरै खतरनाक छ। नर्स अनु न्यौपानेले पनि यही कुरामा निकै जोड दिनुभएको छ। मानिसहरूले शरीरले दिइरहेका साना संकेतहरूलाई सजिलै बेवास्ता गर्छन्।
हो, उमेरको असर होला वा पानी कम पिएर होला भनेर पन्साइदिन्छन्।
कहिलेकाहीँ त आजकल अफिसमा काम धेरै भएर होला भनेर पनि बस्छन्। यो त ठ्याक्कै गाडी चलाउँदा ड्यासबोर्डमा त्यो चेक इन्जिन बत्ती बलेको जस्तै भयो।
आहा, एकदम सही उदाहरण।
हो र, बत्ती बलिरहेको छ तर हामी ए यो त सधैँ यस्तै हो भनेर वास्तै नगरी हाइवेमा गाडी हुइकिरहेका हुन्छौँ।
तर खै त्यो ड्यासबोर्डको बत्तीलाई बेवास्ता गर्दा के हुन्छ त? एक दिन गाडी बीच बाटोमा साथ एकदमै अप्ठ्यारो ठाउँमा बिग्रेर रोकिन्छ,
जहाँबाट फर्किन निकै गाह्रो हुन्छ।
हो, हाम्रो शरीरको संयन्त्र पनि त्यस्तै हो। हामीले यी सुरुवाती सुस्त संकेतहरूलाई बुझ्न जरुरी छ, किनकि सही समयमा जानकारी पाउनु नै उपचारको सबैभन्दा बलियो अस्त्र हो।
मृगौला रोगको सन्दर्भमा त समय नै सबैभन्दा ठूलो औषधि हो भन्दा फरक पर्दैन। सुरुमै थाहा पाउने हो भने यसलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ।
एकदमै। त्यसैले ती संकेतहरू के हुन् भनेर बुझ्न एकदम जरुरी छ।
ल, त्यसो भए ती संकेतहरूलाई नै एक एक गरेर केलाउन त। स्रोतहरूले औँल्याएका पहिलो दुई लक्षणबाट सुरु गरौँ, अत्यधिक थकान र छालाको समस्या।
हजुर।
अब थकानको कुरा गर्दा म आफै पनि कति दिन अफिसबाट घर पुग्दा पुरै लक्तरान भएको हुन्छु। आजको यो भागदौड भरिएको जीवनशैलीमा थकान कसलाई हुँदैन र?
त्यो त हो, सबैलाई हुन्छ।
पर्याप्त सुत्दा पनि सधैँ थकेको र शरीर भारी महसुस हुनुलाई मानिसले सामान्य कामको थकान भनेर कसरी नझुकिने त? यो मृगौलाकै थकान हो भनेर कसरी छुट्याउने?
यहाँनिर हामीले सामान्य कामको थकान र कोषहरूको निसास्साई बीचको फरक बुझ्न जरुरी छ।
कोषहरूको निसास्साई अलि प्रष्ट पारिदिनुस् न।
खै, यसरी बुझौँ। यदि हामीले शारीरिक परिश्रम गरेका छौँ वा दिनभरि मिटिङमा दौडधुप गरेका छौँ भने त्यो बाहिरी थकान हो। एक रात मज्जाले सुतेपछि त्यो थकान हराएर जान्छ।
आराम गरेपछि फ्रेस भइन्छ।
हो, तर मृगौला बिग्रिँदा हुने थकान अर्कै प्रकारको हुन्छ। खासमा मृगौला भनेको हाम्रो शरीरको मुख्य फोहोर व्यवस्थापन केन्द्र हो।
हजुर।
जब यसले रगतबाट युरिया र क्रिएटिनिन जस्ता टक्सिनहरू अर्थात् विषाक्त पदार्थ छान्न सक्दैन नि,
अनि ती फोहोरहरू रगतमै घुम्न थाल्छन्।
ठ्याक्कै, रगतमै घुम्छन् अनि ती टक्सिनहरूले हाम्रा कोषहरूलाई अक्सिजन र पोषण लिनबाट रोक्छन्।
ए, भनेपछि कोषहरू भित्रभित्रै निसासिन्छन्।
हो, जसले गर्दा शरीरमा ऊर्जा नै उत्पादन हुन सक्दैन। त्यसैले जतिसुकै आराम गरे पनि वा लामो निद्रा सुते पनि बिहान उठ्दा शरीर उस्तै भारी र थकित महसुस भइरहन्छ।
ओहो, यो त सामान्य थकान हुँदै होइन नि। यो त शरीरभित्र फोहोर जम्मा भएर ऊर्जा प्रणाली नै सटडाउन हुन लागेको पो रहेछ।
एकदम।
यो निरन्तर रहने थकान हो।
म यसलाई एउटा सहरको ढल निकास वा फोहोर व्यवस्थापनसँग जोडेर हेर्दैछु। मानौ सहरमा फोहोर उठाउने गाडीहरू आउन छाडे। सुरुको एक दुई दिन त खासै फरक नपर्ला, अलिअलि गन्ध आउला, तर बिस्तारै सहरभरि फोहोर थुप्रिँदै जान्छ।
गल्लीहरू बन्द हुन्छन्।
हो, आवाजावत रोकिन्छ र पुरै सहरको गति ठप्प हुन्छ। हाम्रो शरीरको रगतमा फोहोर थुप्रिनु भनेको पनि त्यस्तै रहेछ।
एकदम सटिक उदाहरण दिनुभयो। शरीरको गति नै सुस्त हुन्छ।
तर छालाको समस्या नि, स्रोतमा छाला सुक्खा हुने र अत्याधिक चिलाउने कुरा पनि उल्लेख छ। धेरैले त यसलाई एलर्जी वा मौसम परिवर्तन भयो भनेर मोइस्चराइजर दलेर बस्छन् नि।
हो, यो अर्को ठूलो भ्रम हो। मानिसहरू छाला चिलाउँदा छालाकै डाक्टर कहाँ पुग्छन्, तर मृगौलाले रगत छान्ने काम मात्र गर्दैन।
अरू के गर्छ त?
यसले हाम्रो शरीरमा क्याल्सियम र फस्फोरस जस्ता महत्त्वपूर्ण मिनरल्सको सन्तुलन मिलाउने काम पनि गर्छ। जब मृगौला कमजोर हुन्छ, यो सन्तुलन पूर्ण रूपमा बिग्रिन्छ।
ए, अनि रगतमा यी मिनरल्सको मात्रा जथाभावी हुन्छ?
विशेष गरी रगतमा फस्फोरसको मात्रा अत्यधिक बढ्न जान्छ अनि त्यो बढेको फस्फोरसले क्याल्सियमसँग मिलेर छालाको भित्री तहमा साना साना क्रिस्टलहरू बनाउन थाल्छ।
छालाभित्र क्रिस्टल? बाफ्रे!
सुन्दा अचम्म लाग्न सक्छ, तर ती सूक्ष्म क्रिस्टलहरूले भित्रबाट नसाहरूलाई खोज्छन्। त्यसैले यो चिलाइ बाहिरी एलर्जीको जस्तो सामान्य हुँदैन।
भनेपछि बिरामीलाई कस्तो महसुस हुन्छ त?
उहाँहरूले यसलाई हड्डीभित्रैबाट चिलाएको जस्तो महसुस हुन्छ भनेर वर्णन गर्नुहुन्छ। जतिसुकै बाहिरी मलम लगाए पनि त्यो चिलाइ शान्त हुँदैन।
ओहो, किनभने समस्या छालामा होइन, रगतमा बढेको मिनरल्सको असन्तुलनमा छ। बाहिर मलम दलेर भित्रको बिग्रिएको फिल्टर कहिले ठिक हुँदैन भन्ने कुरा कति गम्भीर रहेछ।
एकदमै गम्भीर कुरा हो यो।
अब यही फोहोर र फिल्टरको कुरा गर्दा स्रोतमा तरल पदार्थ वा पानीको असन्तुलनको कुरा पनि निकै जोडतोडका साथ उठाइएको छ।
हजुर, यो अर्को महत्त्वपूर्ण पाटो हो।
यदि शरीरले फोहोर बाहिर फाल्न सकेन भने सँगसँगै पानी पनि फाल्न सक्दैन होला नि। त्यसपछि त्यो जम्मा भएको पानी कहाँ जान्छ त?
स्वस्थ मृगौलाले शरीरलाई जति पानी चाहिन्छ त्यति राख्छ र बढी भएको पानी पिसाब मार्फत बाहिर निकाल्छ। तर फिल्टर ड्यामेज भएपछि अतिरिक्त पानी र नुन शरीरभित्रै थुप्रिन थाल्छ।
नुन पनि?
सोडियम। यसले गर्दा शरीरका विभिन्न भाग सुन्निन थाल्छन्। यसलाई मेडिकल भाषामा इडेमा भनिन्छ।
सुन्निने कुरा गर्दा मैले धेरैको खुट्टा सुन्निएको देखेको छु, तर नर्स अनुको अन्तर्वार्तामा बिहान उठ्दा आँखा वरिपरि सुन्निने वा पफिनेसको कुरा पनि उल्लेख छ।
हजुर।
मलाई सधैँ के लाग्थ्यो भने आँखा सुन्निनु भनेको त रातभरि नसुतेर वा सायद धेरै रोएर होला। तर यो मृगौलासँग कसरी जोडिन्छ? खुट्टा र आँखा त धेरै टाढाका अङ्ग हुन्।
यसको पछाडि एकदमै रोचक विज्ञान छ र यसलाई बुझ्न हामीले गुरुत्वाकर्षणलाई सम्झिनुपर्छ।
गुरुत्वाकर्षण, ग्राभिटी।
दिनभरि हामी उभिन्छौँ वा बस्छौँ, जसले गर्दा गुरुत्वाकर्षणको कारण शरीरमा जम्मा भएको अतिरिक्त पानी बिस्तारै तलतिर सर्दै जान्छ।
ए, अनि खुट्टा वा गोलीगाँठोमा जम्मा हुन्छ।
हो, त्यसैले साँझ पख खुट्टा धेरै सुन्निने हुन्छ। तर जब हामी राति ओछ्यानमा सिधा पल्टिएर सुत्छौँ नि,
गुरुत्वाकर्षणको त्यो प्रभाव कम हुन्छ।
ठ्याक्कै त्यो अतिरिक्त पानी शरीरभरि फैलिन पाउँछ। हाम्रो आँखा वरिपरिको छाला शरीरकै सबैभन्दा पातलो र नरम छाला हो।
भनेपछि त्यो फैलिएको पानी सजिलैसँग आँखाको वरिपरि जम्मा हुने भयो।
एकदम। अनि बिहान उठ्दा आँखा टम्म सुन्निएको वा पफी देखिन्छ।
भनेपछि त्यो पफिनेस अनिद्राको कारण नभएर भित्र भरिँदै गएको पानीको बेलुन पो रहेछ।
हो नि।
तर कुरा यहाँ मात्र रोकिँदैन नि। स्रोतमा उल्लेख भएअनुसार यही तरल पदार्थको कारणले सास फेर्न गाह्रो हुने, छाती भारी हुने र सिँढी चढ्दा असामान्य रूपमा सास फुल्ने जस्ता लक्षणहरू पनि देखिन्छन्।
हजुर, यो अलि पछिल्लो चरणको कुरा भयो।
तर एकछिन है, सास फेर्न गाह्रो हुनु त फोक्सोको समस्या वा दम जस्तो सुनिन्छ वा सायद मुटुको समस्या। म आफै पनि सिँढी चढ्दा सास फुल्यो भने ए मेरो त एक्सर्साइजै पुगेन भनेर सोध्छु।
धेरै मानिसले त्यही सोच्छन्।
धेरैले त यसलाई फोक्सो वा मुटुको डाक्टरलाई देखाउँछन् होला नि। यो कसरी मृगौलाको संकेत हुन सक्छ त?
यसले एउटा अत्यन्तै महत्त्वपूर्ण भ्रमलाई चिर्ने अवसर दिन्छ। हामी प्राय शरीरलाई अलग अलग मसिनको रूपमा हेर्छौँ।
भनेको मुटुको काम आफ्नै, फोक्सोको आफ्नै, मृगौलाको आफ्नै जस्तो।
हो, तर वास्तवमा हाम्रो शरीर एउटा बन्द इकोसिस्टम हो। अघि हामीले भन्यौँ नि, मृगौलाले अतिरिक्त पानी फाल्न सक्दैन। त्यो पानी खुट्टा र अनुहारमा मात्र जम्मा भएर बस्दैन क्या। बिस्तारै त्यो शरीरको भित्री खाली भागहरूमा पनि भरिन थाल्छ, जसमा फोक्सोको वरिपरिको भाग पनि पर्छ।
ए, भनेपछि फोक्सोको वरिपरि नै पानी भरिन्छ।
हो, जसलाई प्लुरल स्पेस भनिन्छ। फोक्सो भनेको त स्पन्ज जस्तै हो नि, जसलाई सास फेर्नको लागि फुल्न र खुम्चिन पर्याप्त ठाउँ चाहिन्छ। तर जब फोक्सोको वरिपरि पानी जम्मा हुन थाल्छ, त्यसले फोक्सोलाई थिच्छ। फोक्सो राम्ररी फुल्न पाउँदैन।
ओहो।
जसले गर्दा शरीरले आवश्यक अक्सिजन लिन सक्दैन।
एकदम। बिरामीहरूले यसलाई भित्रैबाट डुबेको जस्तो महसुस हुन्छ भन्छन्।
भित्रैबाट डुबेको जस्तो, सुन्दा पनि कहाली लाग्दो।
त्यसैकारण सामान्य रूपमा थोरै हिँड्दा वा सिँढी चढ्दा पनि असामान्य रूपमा सास फुल्ने र छाती भारी भएको महसुस हुने हो। लक्षण फोक्सोमा देखिए पनि मूल जरो भने बिग्रिएको मृगौलामा हुन्छ।
यो त साँच्चै अचम्मको कुरा भयो। समस्या एउटा अङ्गमा छ, तर पीडा अर्कै अङ्गले निभाइरहेको छ। हो, त्यसैले मानिसहरू झुक्किन्छन् र गलत डाक्टर कहाँ पुगेर अमूल्य समय बर्बाद गर्छन्।
अब पानीको कुरा चलेपछि पिसाबको कुरा आउनु स्वाभाविक नै हो। शरीरले त्यो जम्मा भएको पानीलाई बाहिर निकाल्न पक्कै पनि सङ्घर्ष गरिरहेको हुन्छ।
पक्कै पनि।
स्रोतहरूका अनुसार पिसाबमा आउने परिवर्तनलाई मृगौला रोगको एकदमै बलियो संकेत मानिएको छ नि। राति पटक पटक पिसाब फेर्न उठ्नुपर्ने वा कहिले पिसाबको मात्रा एक्कासी घट्ने त कहिले बढ्ने हुन्छ रे।
ठ्याक्कै। मृगौलाको मुख्य काम नै पिसाब बनाउने हो। त्यसैले त्यहाँ समस्या आउँदा सबैभन्दा प्रत्यक्ष असर पिसाबमै देखिन्छ। मृगौलाका फिल्टरहरू ड्यामेज हुन थालेपछि उनीहरूले पिसाबलाई सही रूपमा बाक्लो वा कन्सन्ट्रेट बनाउन सक्दैनन्।
ए, भनेपछि शरीरले धेरै मात्रामा पातलो पिसाब बनाउन थाल्छ।
विशेष गरी रातिको समयमा। मानिसहरू राति धेरै पटक पिसाब फेर्न उठ्नु पर्दा मैले सुत्नु अघि धेरै पानी पिए होला भनेर सोध्छन्।
कतिपयले यसलाई डायबिटिज वा प्रोस्टेटको समस्या भनेर मात्र बुझ्छन् होला नि।
हो, तर यो मृगौलाले आफ्नो नियन्त्रण गुमाउँदै गरेको एकदम स्पष्ट संकेत हो।
अनि पिसाबमा देखिने अरू परिवर्तनहरू पनि छन् नि, जस्तै पिसाब पोल्ने, रगत देखिने वा पिसाबमा फिज आउने।
हजुर।
तर मलाई एउटा कुरा सोध्न मन लाग्यो, पिसाबमा फिज त जोसुकैको पनि आउन सक्छ नि, होइन र? कहिलेकाहीँ अलि फोर्सले गर्दा पनि त फिज बन्छ।
त्यो स्वाभाविक हो।
मानिसहरू ए साबुनको फिज जस्तै त हो नि भनेर फ्लस गरिदिन्छन्। यो फिज आउनु किन यति धेरै खतरनाक मानिएको हो त? यसको पछाडिको विज्ञान के छ?
फोर्सले गर्दा आउने सामान्य फिज केही सेकेन्डमै हराएर जान्छ, तर मृगौला बिग्रिँदा आउने फिज अलि फरक हुन्छ। यो एकदम बाक्लो हुन्छ।
कस्तो बाक्लो?
यस्तो बाक्लो कि 2-3 पटक फ्लस गर्दा पनि जाँदैन। यसको पछाडिको विज्ञान बुझ्न हामीले मृगौलाको सूक्ष्म संरचनालाई हेर्नुपर्छ।
हजुर, भन्नुहोस् न।
हाम्रो मृगौलामा करिब 10 लाख साना फिल्टरहरू हुन्छन्, जसलाई नेफ्रन भनिन्छ। यी नेफ्रनहरू चिया छान्ने एकदमै मसिनो जाली जस्तै हुन्। स्वस्थ अवस्थामा यो जालीले शरीरलाई चाहिने प्रोटिन, विशेष गरी एल्बुमिन जस्ता ठूला तत्त्वहरूलाई रगतमै रोकेर राख्छ र नचाहिने पानी र फोहोरलाई मात्र जालीबाट छिर्न दिन्छ।
भनेपछि त्यो जाली च्यातियो भने के हुन्छ त?
हो, जब उच्च रक्तचाप वा सुगरको कारणले त्यो जाली च्यातिन्छ नि, तब रगतमा हुनुपर्ने प्रोटिन पिसाब मार्फत बाहिर चुकिन थाल्छ।
ए, प्रोटिन बाहिरिन्छ?
प्रोटिन भनेको हाम्रो शरीर निर्माण गर्ने इँटा जस्तै हो। जब त्यो प्रोटिन पिसाबमा मिसेर बाहिर आउँछ, त्यसले पानीसँग मिलेर अत्यधिक बाक्लो फिज बनाउँछ।
ओहो, भनेपछि त्यो पिसाबको फिज मात्र होइन, त्यो त हाम्रो शरीरको ऊर्जा, मांसपेशी र महत्त्वपूर्ण शक्ति नै बाहिर बगिरहेको संकेत पो रहेछ।
एकदमै सही कुरा गर्नुभयो। हाम्रो शक्ति नै बगेको हो।
सुन्दा नै आङ सिरिङ्ग हुने कुरा। हामी आफ्नो शरीरको शक्ति दिनदिनै फ्लस गरिरहेका हुन्छौँ, तर वास्तै गर्दैनौँ।
हो नि।
स्रोतमा अर्को एउटा एकदमै चाखलाग्दो तर धेरैले गलत बुझ्ने लक्षणको कुरा पनि गरिएको छ।
कुन लक्षण?
खाना मन नलाग्ने, मुखमा धातुको जस्तो वा मेटालिक टेस्ट आउने र वाकवाकी वा उल्टी हुने।
यो पनि धेरै महत्त्वपूर्ण छ।
अब हाम्रो समाजमा त अलिकति पेट भारी हुने बित्तिकै सबैले ए ग्यास्ट्रिक भयो भनिहाल्छन्। मानिसहरू एन्टासिड चपाएर वा ग्यास्ट्रिकको औषधि खाएर बस्छन्। तर यहाँ मृगौला रोगमा यो किन हुन्छ त?
यो ग्यास्ट्रिकको भ्रमले धेरै बिरामीलाई गम्भीर अवस्थामा पुर्याएको छ क्या।
अघि हामीले रगतमा युरिया जस्ता टक्सिन जम्मा हुने कुरा गरेको थियौँ नि।
हजुर, फोहोर थुप्रिने कुरा।
हो, जब रगतमा त्यो फोहोरको मात्रा अत्यधिक बढ्छ, त्यसलाई मेडिकल भाषामा युरेमिया भनिन्छ। यो युरेमियाले हाम्रो पाचन प्रणालीलाई सिधै आक्रमण गर्छ।
कसरी आक्रमण गर्छ त?
पहिलो कुरा, रगतमा बढेको युरिया र्याला मार्फत पनि बाहिर आउन खोज्छ, जसले गर्दा मुखको स्वाद पुरै बिग्रिन्छ।
ए, अनि अमिलो वा फलाम चपाएको जस्तो स्वाद आउने कारण त्यही हो।
ठ्याक्कै, मेटालिक स्वाद आउँछ। बिरामीहरू मासु वा प्रोटिनयुक्त खाना देख्दा पनि वाकवाकी लाग्ने हुन्छन्। स्वीकार गरेको पो रहेछ। बिल्कुल। टक्सिनले पेटको भित्री तहलाई पनि इरिटेट गर्छ अनि मानिसहरूले यसलाई ग्यास्ट्रिक ठानेर औषधि खान्छन्।
ग्यास्ट्रिकको औषधिले एकछिन पेटको एसिडिटी त कम गर्ला।
तर रगतमा घुमिरहेको युरियालाई त त्यसले केही गर्न सक्दैन नि। गलत रोगको उपचार गरेर बस्दा भित्रभित्रै मृगौला झन्झन ड्यामेज हुँदै जान्छ। यो त एउटा प्राणघातक ढिलाइ हुन सक्छ।
साँच्चै, यो त रोगलाई भित्रभित्रै हुर्काउने काम जस्तै भयो। अब यो सबै कुरा बुझ्दै जाँदा नि हामी एउटा यस्तो बिन्दुमा पुग्छौँ जहाँ शरीर एउटा खतरनाक चक्रमा फस्छ। स्रोतहरूमा उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर र मृगौला बीचको खतरनाक चक्रको कुरा छ। मैले धेरै सुनेको छु कि प्रेसरले मृगौला बिगाड्छ रे।
त्यो सुनिन्छ।
तर यहाँ त बिग्रेको मृगौलाले झन प्रेसर बढाउँछ भनिएको छ नि। यो त एउटा भत्केको प्रेसर भल्भ जस्तो पो भयो त, होइन र?
यो एकदमै सटिक एनालोजी हो, भत्किएको प्रेसर भल्भ। ब्लड प्रेसर र मृगौलाको सम्बन्ध एकतर्फी हुँदैन, यो दुईतर्फी हुन्छ।
कसरी दुईतर्फी हुन्छ?
जब कसैलाई लामो समयसम्म उच्च रक्तचाप हुन्छ, त्यो प्रेसरले मृगौलाभित्रका ती साना जालीहरूलाई निरन्तर धक्का दिइरहन्छ र अन्तत च्यातिदिन्छ।
अघि हामीले कुरा गरेको नेफ्रोनहरू।
हो। अब जाली च्यातिएपछि के भयो त? अघि हामीले भने जस्तै मृगौलाले शरीरबाट अतिरिक्त पानी र नुन बाहिर फाल्न सकेन।
अनि त्यो पानी शरीरमै थुप्रिन्छ।
र शरीरका नसाहरूमा पानी र नुनको मात्रा बढ्नु भनेको पाइपमा धेरै पानी कोच्नु जस्तै हो। यसले गर्दा नसाभित्रको प्रेसर झन धेरै बढ्छ।
ए, एकातिर उच्च रक्तचापले मृगौला बिगारिरहेको छ,
अनि अर्कोतिर त्यो बिग्रेको मृगौलाले गर्दा शरीरमा पानी जम्मा भएर रक्तचाप झन्झन बढिरहेको छ। यो एउटा यस्तो दुष्चक्र हो कि यदि यसलाई समयमै तोडिएन भने यसले सिधै मृगौला फेल गराउँछ। त्यसैले यदि कसैको ब्लड प्रेसर जति औषधि खाँदा पनि कन्ट्रोल भइरहेको छैन भने एकपटक अनिवार्य रूपमा मृगौलाको परीक्षण गर्नुपर्छ भनेर डाक्टरहरूले जोड दिने कारण यही हो।
यो चक्रको बारेमा बुझ्न साँच्ची नै कति जरुरी रहेछ है। मानिसहरू वर्षौंसम्म प्रेसरको औषधि खाइरहन्छन्, तर मेरो मृगौला कस्तो छ भनेर जाँच्न बिर्सिन्छन्।
एकदमै सत्य कुरा।
अब हामी अन्त्यतिर आउँदैछौँ र स्रोतमा एउटा रेड अलर्ट वा गम्भीर अवस्थाको बिन्दुलाई व्याख्या गरिएको छ। यदि कसैले यी सबै मौन सङ्केतहरूलाई व्यवस्था गर्दै गयो भने एउटा यस्तो सिरियस स्टेज आउँछ जहाँ सास फेर्न अत्यन्तै गाह्रो हुनु, शरीरको पुरै भाग सुन्निनु, पिसाब एक्कासी बन्द हुनु वा लगातार उल्टी हुनु जस्ता लक्षण देखिन्छन्।
र ओछ्यानबाट उठ्नै नसक्ने गरी अत्यधिक कमजोरी महसुस हुनु पनि यसमा पर्छ।
मेरो मनमा उब्जेको एउटा डरलाग्दो प्रश्न के हो भने, जब कोही व्यक्ति यो खतरनाक अवस्थामा पुग्छ नि, के त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ?
खै, यो अवस्थालाई हामी मेडिकल इमर्जेन्सी भन्छौँ।
भनेपछि अवस्था एकदम गम्भीर हुन्छ।
हो, यस्तो लक्षण देखिनुको अर्थ हो मृगौलाले आफ्नो काम गर्ने क्षमता लगभग पूर्ण रूपमा गुमाइसकेको छ र शरीरमा टक्सिनको मात्रा ज्यान लिने स्तरमा पुगिसकेको छ।
बाफ्रे।
यस्तो बेला एक मिनट पनि ढिलो नगरी तुरन्त अस्पतालको इमर्जेन्सी कक्षमा पुग्नुपर्छ। तर तपाईँले सोध्नुभएको आशाको कुरा गर्दा,
हजुर, के आशा बाँकी हुन्छ त?
चिकित्सा विज्ञानमा सधैँ केही न केही विकल्पहरू हुन्छन्। डायलाइसिस वा मृगौला प्रत्यारोपण जस्ता विकल्पहरूले मानिसलाई नयाँ जीवन दिन सक्छन्।
ट्रान्सप्लान्ट नै गरेर पनि।
उपचार कठिन, महँगो र जीवनभर चल्ने हुन सक्छ, तर आशा पूर्ण रूपमा सकिएको चाहिँ हुँदैन, यद्यपि।
यद्यपि हाम्रो मुख्य उद्देश्य भनेको त्यहाँसम्म पुग्नै नदिनु हो, होइन त?
ठ्याक्कै। आजको हाम्रो यस छलफलको र नर्स अनु न्यौपानेको अन्तर्वार्ताको मुख्य उद्देश्य नै मानिसहरूलाई यो गम्भीर अवस्थासम्म पुग्नै नदिनु हो।
हजुर।
जब शरीरले सुस्तरी कानमा साउती मारिरहेको हुन्छ, त्यति बेलै सुन्न सकियो भने पछि गएर शरीरले चिच्याएको सुन्नु पर्दैन।
एकदमै गहिरो कुरा। जब शरीरले साउती मार्छ त्यति बेलै सुनौ।
हो, सुरुवातमै यी मौन संकेतहरू थाहा पाएर जीवनशैली परिमार्जन र सामान्य औषधि उपचार गरेमा रोगलाई रोक्न वा नियन्त्रण गर्न सम्भव छ।
आजको यस गहिरो अध्ययनलाई समेट्ने हो भने हाम्रो शरीरले दिने ती मौन संकेतहरू, चाहे त्यो आराम गर्दा पनि नहट्ने थकान होस् वा बिहान उठ्दा आँखा वरिपरि भरिएको पानीको बेलुन जस्तो पफिनेस होस्, अथवा पिसाबमा प्रोटिन चुहिएर आउने बाक्लो फिन्ज होस् वा ग्यास्ट्रिक जस्तो लाग्ने तर रगतमा टक्सिन बढेर हुने वाकवाकिने किन नहोस्, यिनीहरूलाई कहिल्यै पनि सामान्य ठानेर बेवास्ता गर्नुहुँदैन।
हो, यी साना लाग्ने संकेतहरू वास्तवमा शरीरले बजाइरहेको अलर्ट साइरन हुन्। यिनीहरूलाई बुझ्न सके हामीले ठूलो दुर्घटना टार्न सक्छौं।
आजको छलफल साँच्चै नै आँखा खोल्ने खालको रह्यो। हामीले सुरुमा त्यो चेक इन्जिन बत्तीको कुरा गरेका थियौँ नि।
हजुर।
अब मलाई अर्को एउटा कुरा सोच्न मन लागिरहेको छ। हामी सधैँ व्यस्त छौँ, कामको तनाव छ भनेर बहाना बनाउँछौँ। हाम्रो शरीरले हामीलाई निरन्तर महत्त्वपूर्ण इमेलहरू वा सन्देशहरू पठाइरहेको हुन्छ, तर हामी त्यसलाई नपढिकनै सिधै स्प्याम फोल्डरमा फालिरहेका छौँ।
हो त नि, स्प्याम फोल्डरमै फालिरहेका छौँ।
हाम्रा मृगौलाहरूले हामीलाई बचाइराख्न भित्रभित्रै सङ्घर्ष गरिरहेका छन्, तर हामी बाहिर ग्यास्ट्रिकको औषधि खाएर त्यो सन्देशलाई डिलिट गरिदिन्छौँ।
एकदम हृदयस्पर्शी कुरा गर्नुभयो।
सायद आजैबाट आफ्नो शरीरले बोलिरहेको त्यो सुस्त तर महत्त्वपूर्ण भाषा सुन्न सिक्ने बेला आएको छ।
एकदम सही।
त्यो चेक इन्जिन बत्तीलाई अब टेप टाँसेर वा बहाना बनाएर नछोपौँ, भित्र होठ खोलेर हेर्ने साहस गरौँ। आजको यस गहिरो अध्ययन र छलफलबाट हामी यही विचार यहाँहरूसँग छाडेर बिदा हुन्छौँ। स्वस्थ रहनुहोस् र आफ्नो शरीरको कुरा सुन्नुहोस्।